मलेसियामा अवैध रूपमा रहेका तथा कुवेतमा अलपत्र परेका नेपाली कामदारलाई स्वदेश फर्काउन त्यहाँ स्थित नेपाली राजदूतावासले चालेको पहल सार्थक हुन सकिरहेको छैन। स्वदेश फर्कने आशामा रहेका ती नेपाली कामदारले राजदूतावासले सहयोगको सट्टा थप समस्यामा पारेको आरोप लगाउँदै आक्रोश पोखेका छन्।
घरको आर्थिक अवस्था मजबुत बनाउने आशमा रोजगारी खोज्दै खाडी मुलुक पुग्ने नेपालीको संख्या ठूलो छ। मलेसिया, कुवेत, साउदी, कतार लगायत राष्ट्रमा पुगेका मध्ये कतिपय नेपाली कामदारको बसाई विभिन्न समस्याका कारण अवैध हुने गरेको छ। अर्कातिर श्रम सम्झौता नभएका राष्ट्रमा पुगेका नेपाली कामदारले झन ठूलो समस्या झेल्दै आएका छन्। उनीहरू त्यहाँ काम गर्न वा स्वदेश फर्कन पनि नसक्ने अवस्थाको सामना गरिरहेका छन्। मलेसियामा रहेका नेपाली कामदारको ठूलो संख्याको अवस्था पनि त्यस्तै छ। दृश्य मलेसियामा रहेका नेपाली कामदारको वासस्थानको हो,
सुँगुर मान्छे बस्ने ठाउँ यो। हँ? ऊ एक्लै बस्छ?
जहाँ एउटै सेल्टरमा सयौंको संख्यामा नेपाली कामदारहरू कष्टपूर्ण रूपमा दिन बिताइरहेका छन्। रोजगारीको सिलसिलामा वैध र अवैध गरी मलेसियामा मात्र नेपाली कामदार 7 लाखको हाराहारीमा छन्। अवैध रूपमा पुगेर अलपत्र बनेका नेपाली कामदार स्वदेश फर्किनका लागि दूतावास समेत धाउने गरेका छन्। स्वदेश फर्काउन राजदूतावासले प्रति नेपाली कामदार 1350 रिङ्गेट महसुल लिँदै आएको छ। टिकट र आवश्यक प्रक्रियाका लागि 900 देखि 1000 रिङ्गेट पर्याप्त हुने भए पनि राजदूतावासमा खोलिएको बेग्लै कार्यालयले मनोमानी पूर्ण रूपमा महसुल उठाउँदै आएको नेपाली कामदारका हितमा कार्यरत संघ संस्थाको आरोप छ।
उनीहरूसँग 1340 लिएको छ, तर त्यहाँको गभर्मेन्टलाई तिर्नुपर्ने भनेको 400 रिङ्गेट हो र टिकट हो। टिकट भनेको अपडाउन भइरहन्छ। अब टिकटको मूल्य 600-700 म्याक्सिमम् पर्दाखेरि 700, तर प्याकेजमा चाहिँ उनीहरूले 550मा ल्याएन भन्ने कुरो सुनिरहेको छ। अब चार्टर गरेर त्यसरी ल्याउने क्रममा अब 950 जति खर्च हुन्छ र त्यो बिचको पैसा अब किन दूतावासभित्रै उनीहरूले अफिस राखिसकेपछि दूतावासले भाडा तिरेको छ भने यसरी राज्यले भाडा तिरेको ठाउँमा अर्को एजेन्टलाई त्यहाँ राखेर काम त राम्रो हो त्यो, तर त्यो बिचको पैसा कहाँ गयो भन्ने कुरो हो। त्यो चाहिँ अब अलिकति पारदर्शी भएको छैन। अब यो गभर्मेन्टले यहाँको राज्यले नै दिलाउन नसके जस्तो लाग्छ त्यो कुरा चाहिँ।
विदेश जाने क्रममा कामदारसँग गरिएको सम्झौता विपरीत अन्य क्षेत्रमा काम लगाइदिने तथा दक्ष सिपको अभावका कारण नेपाली कामदारहरू समस्यामा पर्ने गरेको प्रवास श्रमिक मञ्चको भनाइ छ। यसरी समस्यामा परेपछि ती कामदारको उद्धारमा राजदूतावासले अग्रसरता देखाए पनि त्यो प्रभावकारी हुन नसक्दा नेपाली कामदार कष्टपूर्ण जीवन जिउन बाध्य भएका छन्।
दूतावासमा ट्राभल डकुमेन्ट एक दिनमा 150बाट 200को हाराहारीमा बनिरहेछ, तर फर्किने क्रममा भनेको चाहिँ तपाईँको उनीहरूले चार्टर गरेर ल्याउने क्रममा एक दिनमा अब एक हप्ता 10 दिनपछि चार्टर गरेर ल्याउँछन्, त्यो 300 350को हाराहारीमा ल्याउँछन् र छुट्टै अब कोही कोही दिनमा 10-15 जनाको दरले त्यसरी फर्किएका छन्। जुन अनुपातमा जुन रेसियोमा फर्किनु पर्ने हो त्यो रेसियोमा फर्केका छैनन्।
नेपालमा रहेर मलेसियाका कामदारलाई सहजीकरण गर्ने संघ संस्था पनि मलेसियामा रहेका कामदारलाई सहज रूपमा स्वदेश फर्काउन सरकार तथा त्यहाँ स्थित राजदूतावासले प्रभावकारी भूमिका निर्वाह नगरेको बताउँछन्। नेपाली कामदारलाई स्वदेश फर्काउन आवश्यक सहजीकरणका लागि अन्तर्राष्ट्रिय आप्रवासी अलायन्स नेपालको एक टोली मलेसिया पुगेको छ।
नेपाल सजिलै फर्किने र मजदुरहरूमाथि आइपर्ने समस्याहरूलाई कसरी न्यून गर्न सकिन्छ, त्यसका चुनौतीहरू के हुन् र मजदुरकै तर्फबाट चाहिँ समस्याहरू समाधान गर्न सक्ने सम्भावनाहरू के के छन् त्यसको खोजी गर्ने र त्यहाँ स्थानीय ट्रेड युनियन, सामाजिक सङ्घ संस्थाहरू र अर्को नेपाली दूतावासको अवस्था र यहाँ नेपालमा ती समस्याहरू सबै बुझेर आइसके पछाडि नेपालमा सरकारको भूमिका के हुनुपर्छ अथवा सरकारले थोरै थोरै सहयोग सुधार ती समस्याहरूमाथि कसरी चाहिँ गर्न सक्छ भन्ने विषयमा हामीले कुरा गर्नेछौँ।
उता कुवेतमा रहेका नेपाली महिला कामदारको अवस्था पनि उस्तै छ। विभिन्न कारणले विस्थापित हुन लागेका 26 जना नेपाली महिला कामदारलाई त्यहाँ स्थित नेपाली राजदूतावासले स्वदेश फर्काउन एउटा सेल्टरमा बसोबासको व्यवस्था मिलाएको थियो। तर त्यहाँ दूतावास कर्मचारीबाट भएको व्यवहार असह्य भएपछि सेल्टरबाट ती महिलाहरू भागेका छन्।
अगाडिको ढोकाबाट निस्किन भत्काएर भनेर बाहिरबाट प्यारासुटको डोरीले मुर्दा कसेर कसेर ढोका राखिएको थियो। उत्तरपट्टिका ढोकाबाट निस्केर हामी हिँडेको हो। उहाँहरू पनि त्यही ढोकाबाट आउनुभयो कि मूल ढोका खोल्न सक्नु भएन डरले। आखिरी हामी निस्केरै छोड्यौँ। यहाँ मिसिन चलाएर बसेकी छु, त्यसै मैले पद पाएकी छु, त्यसै कुर्सी रोकेको छु, तर कुर्सी लाउने हो। त्यो कारणले अघि पछि लागिदिनु भयो, त्यही कारणले गर्दा एमएससी चलाइयो अरे। ठिक छ, कोही समयमा मैले पनि कोही ठाउँमा कोही संस्था चलाएकी थिएँ होला, तर यस्तो अघि पछि हिँड्न चाहिँ जानेका थिएनौँ।
हाम्रो सम्पर्कमा आएका यी महिलाको गुनासो छ कि कुवेतमा रहेको राजदूतावासले आफूहरूलाई स्वदेश फर्काउने नाममा दुर्व्यवहार गर्यो,
मैले चाहिँ त्यहाँको समस्या के बुझेँ भनेदेखि उहाँहरूले हामीलाई काँचो खाना र बासी खाना दिँदाखेरि हामीले के माग्यौँ उहाँसँग भने, होइन यति दुःख गरेर हाम्रो एकजनाले यति बुझाउँछन् अरे, कस्तो हामीलाई यस्तो काँचो खाना दिनुभएको होइन, नमिठो हुन्छ, यत्रोजना थुप्रैजना छौँ हामी, अब खाना त मिठो कहाँ खोज्ने र होइन, धेरैजना परिवारमा अब खाना राम्रो खोजेर त हुँदैन, जस्तो जे भए पनि हामीलाई नमिठो भए पनि पाकेको खाना दिनुहोस् भन्दाखेरि उहाँहरूले के शब्द निकाल्नु भयो भने खाए खा नखाए नखा। केटाहरूलाई पठायो, सिर्जना म्याडमलाई पनि तिमीहरूले म्यासेज पठाएको छेउ अरे भनेर त्यहाँ खोजी भयो। त्यो खोजी हुँदाखेरि पहिले त्यो दिदीबहिनीको चक्लेटहरू घर लाने राखेको चक्लेटहरू पनि त्यो खोजी गर्दाखेरि पाइयो, उहाँहरूले इजबालामा फ्याँकिदिनु भयो, उहाँ धेरै दिदीबहिनीहरू पीडित हुनुभयो।
जसका कारण आफूहरू दूतावासले स्वदेश फर्किने समयसम्मका लागि व्यवस्था गरेको वासस्थानबाट भाग्न बाध्य हुनु परेको उनीहरूको गुनासो छ।
अब अलि जस्तो तरुनी बरुनीलाई चाहिँ छ कस्तो छ मान्छे हेरी हेरी साबुन पनि राम्रोसँग दिएको छ, स्याम्पू पनि दिएको छ, कम्बल पनि डुलाएको छ, तन्ना पनि डुलाएको छ होइन, त्योभित्र पनि। अब जस्तो बुढीखाडीहरूलाई त तिमीहरूलाई कति दिने हो र, तिमीहरूको लागि को नोकर बसेको छ र यहाँ, हामीलाई पनि आउनु पऱ्यो नि, फेरिमा आएको छ र यहाँ, त्यस्तो भन्छ त। अब अनि हामीले चाहिँ भनेको तिमीहरूको यहाँ चाहिँ चार केटी मिल्छ अरे त एकजना बराबर, अनि त हामीले त एक केटी पनि खाँदैन, किन त्यस्तो भनेको नानु, त्यस्तो नभन, नेपालीको व्यथा नेपालीले बुझ्नुपर्छ। मैले त भनिदिएको डाइरेक्ट अस्ति भन्दाखेरि अनि झगडा भइरहेको थिएँ, झगडा गरिरहेको थिएँ, त्यस्तो केही भएन पछि। अनि हामी त्यति खट्न नसकेर हामी निस्केर भाग्दै गयौँ बाहिर।
यी घटना त प्रतिनिधि घटना मात्र हुन्। देशमा बेरोजगारीको चपेटाका कारण सुन्दर जीवनको कल्पना गर्दै वैदेशिक रोजगारीमा गएका लाखौं नेपालीले यस्तै किसिमका समस्या झेल्दै आएका छन्, जसका कारण कतिपय हिम्मत गरेर स्वदेश फर्किँदै आएका छन् भने कतिपय उतै पलायन हुने गरेका छन्। ती राष्ट्रमा रहेका नेपाली दूतावास तथा कूटनीतिक नियोगले चालेको कदम पनि प्रभावकारी नहुँदा आगामी दिनमा वैदेशिक रोजगारीमा जानेहरूलाई सोच्न बाध्य बनाएको छ। हाल 35 लाख भन्दा बढी नेपाली रोजगारीको सिलसिलामा विश्वका विभिन्न मुलुक पुगेका छन्। एभिन्युज टेलिभिजनका लागि परमेश्वर अधिकारीको रिपोर्ट।